안녕하세요, नमस्कार, म कृष्णगिरी मालिका इन्स्टिच्युट तथा होस्टेलबाट। अब हाम्रो यो युट्युब रेकर्डेड भिडियोमा तपाईँले चाहिँ यो च्याप्टर 22 याकुक है, यो च्याप्टरको छेमोक चाहिँ याकुक रहेको छ। छेमोक भन्ने बुझ्नुहुन्छ विषय है, यसको चाहिँ विषय चाहिँ के रहेको छ त याकुक। याकुक भनेको औषधि पसल पनि हो, प्लस यसलाई हामी फार्मेसी पनि भन्छौँ है, जहाँबाट हामी औषधि किन्न पनि सक्छौँ है, जहाँ चाहिँ औषधि चाहिँ हामीले किन्छौँ है। हामीलाई जुन रोग लागेको हुन्छ डक्टरले रिफर गरेको अथवा डक्टरले प्रेस्क्रिप्ट गरेको, सिफारिस गरेको जुन छबाञ्जन प्रेस्क्रिप्सन पत्र हुन्छ त्यो लान्छौँ। त्यो लगेर फेरि हामी कहाँ जान्छौँ त याकुकमा है, याकुकमा गएर औषधि चाहिँ किन्छौँ। ओके, ल याकुक, याक भनेको औषधि है, याक भनेको वास्तवमा के हो त औषधि है, याकुक भनेको औषधि पसल। ओके, च्याप्टर 22 यसलाई कोरियनमा भन्दा इसिबिग्वा है, इसिब इग्वा, च्याप्टर 22 है। याकुक औषधि पसल फार्मेसी आरएस है। याक भनेको औषधि, याक भनेको चाहिँ औषधि है। औषधि विक्रेतालाई हामी याक्सा भन्छौँ, यक्सा, यक्सा भनेको औषधि विक्रेता है, यक्सा भनेको औषधि विक्रेता है। अनि यक्स, यो याक्सा हो, अनि यक्सा भनेको फेरि के हो त इतिहास, आरएसै हो। ए अब औषधिको नाम धेरै छन्। याक भनेको नि औषधि हो है, याङमुल भनेको नि औषधि हो, याङमुल भनेको पनि औषधि हो, अनि याक्चे भनेको नि औषधि हो, अनि अर्को चाहिँ उयाङ फुङ भनेको नि औषधि है। आरएसै हो। याक, याङमुल, याक्चे अनि उयाङमुल भन्नु है, उयाङमुल, उयाङमुल भन्नु है, उयाङमुल, उयाङमुल, यो सबै भनेको के हो त औषधि है। यक्सा भनेको औषधि विक्रेता, औषधि विक्रेतालाई याक्सा भन्छ भने यक्सा भनेको फेरि इतिहास। ओके, ल लेख्नुहोस् त्यसलाई सबैले। छाल सयद। ओके, बुझ्नुभएको छ 여러분 친구들 है। याङमुल, याक्चे, उयाङमुल, उयाङमुल अथवा याक भनेको अथवा याकफुङ पनि भन्छ है। याङमुल, उयाङमुल अथवा याकफुङ लेखेँ मैले है। याङफुङ, याङफुङ भनेको हुन्छ यो। यसको अर्थ सबैको अर्थ, यी सबैको अर्थ के हो त औषधि है। ल लेख्नुभयो, ल अगाडि बढौँ है, ल पढ्नु होला एकदमै। अब यहाँ हेरौँ त के भनेको छ, यो दुईटा बिच कुराकानी छ। यसो हेर्दाखेरि है यो चाहिँ औषधि किन्न गएको व्यक्ति हो, पेसेन्ट हो भने यो चाहिँ औषधि विक्रेता हो होइन, फार्मेसीको त्यही नै हो है। यसले चाहिँ यसलाई औषधि दिइरहेको छ, यो बट्टा दिएको छ होइन। अब यिनीहरूको कुराकानी हेरौँ है त के भनेको रहेछ, यहाँ हेर्नु होला। अब यहाँ भन्छ यी भनेको यो यागुन औषधि, अन्जे कहिले, मगयदेव खानुपर्छ, यो औषधि कहिले खानुपर्छ भनेको छ है। अनि यहाँ भनेको छ शिक्षा हासिन हुए भनेको खाना खाएपछि है। शिक्षा हासिन हुए भनेको खाना खाएपछि थुसियो भन्छ, खानुहोस् भन्छ, थुसिदा है। मक्ताको आधारार्थी थुसिदालाई थुसियो भन्छ है। शिक्षा हासिन हुए खाना खाएपछि थुसियो, खानुहोस् भन्छ है। खाना खाएपछि खानुहोस् भनेको है। ओके, शिक्षा आधारलाई शिक्षा हासिदा गराएको छ आधारार्थी। कहाँबाट आएको थियो? शिक्षा हासिदाबाट है। शिक्षा हादा भनेको खाना खानु है। शिक्षा हासिदा भनेको फेरि खाना खाइसिनु। आरसयो शिक्षा हासिदा भनेको खाना खाइसिनु भनेको है। खाना खाइसिनु यो आधारार्थी भयो। सिलायो हामीले पढेको थियौँ नि, भेस्टी प्लस सिउसी चिमुसी ची भेस्टी प्लस सिउसी, त्यही नै हो यो है। शिक्षा हासिदा खाना खाइसिनु भनेको आधारार्थी। शिक्षा हासिनु उए भनेको खाना खाएपछि सिलायो। अनि भेस्टी प्लस नउए उन उए भन्ने पढेको थियौँ नि पछि है, खाना खाएपछि। अनि मक्ताको आधारार्थी थुसिदालाई थुस्यो भनेको है। खाना खाएपछि अथवा भोजन गरेपछि लिनुहोस् भनेको, खानुहोस् भनेको है। खाना खाएपछि खानुहोस् भनेको। ल अब मुनबमा हेरौँ त व्याकरणमा निक्का र उनिका है। भेस्टी प्लस निक्का र उनिका है। यसको अर्थ हुन्छ एकोले है, भवेल एन्डिङ हुँदा निक्का अनि कन्सोनेन्ट एन्डिङ हुँदा उनिका है। अनि र एन्डिङ हुँदा पनि निक्का। आरसयो निक्का र उनिक्का है। भवेल एन्डिङ हुँदा निक्का, कन्सोनेन्ट एन्डिङ हुँदा उनिक्का, र एन्डिङ हुँदा पनि निक्का। अर्को इच्छियो एकोले भनेको अब यो निक्का र उनिक्का को अगाडि है, यो निक्का र उनिकाको अगाडि पास्ट टेन्स लाउन मिल्छ है। एउटा कुरा ख्याल गर्नु होला, यो भिएसटी प्लस निक्का उनिका भनेको एकोले भनेको कारण दिँदा परेको नि है। यो भिएसटी प्लस निक्का उनिकाको अगाडि के लाउन मिल्छ? अगाडि कुन टेन्स लाउन मिल्छ रे? ओ अब यहाँ बुझ्नुपर्ने, मैले यहाँ बुझाइदिन्छु। पास्ट टेन्स पनि लाउन मिल्छ अनि फ्युचर टेन्स पनि लाउन मिल्छ है। पास्ट टेन्स र फ्युचर टेन्स लगाउन मिल्छ है। आरसयो। अनि यसलाई अभिवादन इन्सा हुन्छ नि, इन्सा अभिवादन गर्दा प्रयोग गर्न मिल्दैन है। अभिवादनमा अभिवादन गरेको जुन अभिव्यक्ति छ नि है, जस्तै खाम्सा आधा, छैसुङ आधा है, मियान आधा, यो सबै के हो त? आनेङ खास्यो, आनेङ खेस्यो, सबै के हो त? इन्सा हो नि। हो, आनेङ खाँदा, आनेङी खेसिँदा, यो सबै इन्सा हो नि। इन्सासँग रिलेटेड वर्डहरू, अभिवादनहरू, त्यस्तोमा यो निक्का र उनिका लाउन मिल्दैन, बुझ्नुहुन्छ है। इन्सासँग रिलेटेड कुरामा निक्का र उनिका लाउन मिल्दैन। केसँग लाउन मिल्दैन रे? अभिवादनमा निक्का र उनिका लगाउन मिल्दैन है, बुझ्नुहुन्छ। अनि एउटा अर्को कुरा, यो भिएसटी प्लस निक्का र उनिकाको पछाडि जहिले पनि अरू अन्य भिएसटीहरू है, अगाडि निक्का र उनिका आयो, पछाडि अन्य भिएसटीहरू जस्तै स्यो उस्यो, बसिदा उसिजा हैन, रर्यो उल्यो, रकायो उल्कायो हैन, भिएसटी प्लस अया आया एया, हादा थैदा, नु पर्छ, यस्तो खालको भिएसटी पनि पछाडि जोडेर आएको हुन्छ, बुझ्नुभयो? अर्को इच्छो ए भनेको एउटा कुरो के बुझ्नु पर्यो, निक्का र उनिका, ए यो निक्का र उनिकाको अगाडि हामीले कुन टेन्स पनि युज गर्न पाउँदो रहेछौँ? Past tense. यो पास्ट टेन्स पनि लगाएको हुन्छ है, अथवा फ्युचरसँग पनि लाउन मिल्छ, बुझ्नुभयो? अनि अर्को भिएसटी पनि छ यहाँ, सँगसँगै म भन्छु, एउटा अस आशा भन्ने छ नि भिएसटी है, भिएसटी प्लस के त हेरौँ है, भिएसटी प्लस अस आस यस अनि हामीले के पढेको थियौँ त? हेस र वस है। यसको अर्थ हुन्छ के त? एर। अब यो अस आस यस हेस वस भन्ने छ नि एर। अब यो यसमा फेरि तपाईँको यसको अगाडि पास्ट टेन्स फ्युचर टेन्स लाउन मिल्दैन। यहाँ कम्पेरिजन यहाँ फिगियो गरेको तुलना भिएसटी प्लस अस आस एस एस वसको अगाडि यो यसको यसले पनि कारण दिने हो एर भनेर होइन। यो भिएसटी को अगाडि के लाउन मिल्दैन रे? अगाडि कुन टेन्स लाउन मिल्दैन?
Past, future tense,
अगाडि पास्ट टेन्स र
future tense
future tense
लगाउनु।
लाग्दैन है। दुईटालाई बुझ्नुहोस्, यसमा लाग्दो रहेछ नि अगाडि, यसमा पास्ट र फ्युचर टेन्स लाग्छ भने अस आस यसमा अगाडि लाग्दैन। जस्तै फिगा वास उसानोल सासै हो, अब वास भन्ने हो। अब त्यहाँ पानी परेर है, पानी परेर छाता के वास भनेको त्यो के हो त? त्यहाँ पास्ट हो त? होइन नि है। बुझ्नुभयो, फ्युचर पनि लाग्दैन। भनेको अस आस यस हेस वसमा एले पनि कारण दिने हो, एर भन्ने हो, तर यसमा अगाडि के हुँदैन, पास्ट टेन्स र फ्युचर टेन्स लाग्दैन है। तर यसमा फेरि के लागेको थियो त? अभिवादनमा निक्का र उनिका लगाउन मिल्थेन नि, तर यहाँ फेरि अभिवादनमा अस आस लाउन मिल्छ है। अस आस अभिवादनमा लगाउन मिल्छ। बुझ्नुभयो? अस आस केमा लाउन मिल्छ रे? अस आस डट डट यसलाई केमा लगाउन मिल्छ? अभिवादनमा। अभिवादनमा लगाउन मिल्छ। यहाँ बुझ्नु है, यो इक्जाममा आयो भने मिलाउनु पर्छ, झुक्किन भएन है। अस आसलाई चाहिँ यसलाई अभिवादन लगाउन मिल्छ। जस्तै हामीले च्याप्टरमा पुरानो बुकमा पनि पढेको थियौँ नि, खाम्सा हे छुअस है, धन्यवाद के त थोवाए छुअस अथवा खाम्सा हे छुअस, धन्यवाद दिएको भएर के त धन्यवाद दिएको भएर नमो खोमा वयो अथवा त्यस्तो खालको अभिव्यक्ति हामीले पढेको थियौँ। जस्तै अब यसले भन्न खोजेको के हो भन्दाखेरि यो अस आस एस यसमा चाहिँ अगाडि पास्ट र फ्युचर लगाउन मिलेन है। अस आस यस हेस वस यो भिएसटीमा यसमा चाहिँ यसलाई चाहिँ अभिवादनमा लगाउन मिल्छ। यता फेरि निक्का र उनिकामा अभिवादनवाला रिलेटेड कुरा चाहिँ लगाउन मिल्दैन है। अनि निक्का र उनिका अगाडि आएको छ भने पछाडि कस्तो भिएसटी आएको हुन्छ त? पछाडि अगाडि निक्का र उनिका छ भने पछाडि बसिदा है, उप्सिदा। यसको बसिदा र उप्सिदाको अर्थ के हुन्छ?
औ
औ है, यो भिएसटी लाएको हुन्छ। अनि भिएसटी प्लस
C
स्यो र उस्यो, यो भिएसटी पनि लाएको हुन्छ है। स्यो र उस्योको अर्थ
No
नुहोस् हुन्छ है। भवेल एन्डिङ हुँदा सेयो, कन्सोनेन्ट एन्डिङ हुँदा उस्यो। अनि भिएसटी प्लस हेरौँ है, रर्यो र उल्ल्यो भन्ने भिएसटी पनि आएको हुन्छ है, आउन सक्छ पछाडि। अगाडि निक्का र उनिका भनेको अगाडि निक्का र उनिका लगाइयो भने पछाडि हामीले प्लस गरेर यस्तो भिएसटीमा इन्डिङ गर्न सक्छौँ कि। जस्तै औरौँ भन्न पाइयो, प्रस्ताव गर्न पाइयो है, नुहोस् अरूलाई आदेश गर्न पाइयो, निर्देशन दिन पाइयो होइन। रर्यो उल्ल्यो, नेछु नेछौँ अथवा दोस्रो व्यक्तिलाई प्रश्न गर्न पाइयो, दोस्रो व्यक्तिले उत्तर दिन नि पायो, नेउ नेउ भनेर होइन। अनि अनिवार्य गर्ने कामलाई के भन्छ हामी? भिएसटी प्लस अया
I
आया अनि एया अनि हेया अनि वया है। वयाको यता वयापछि हादा अथवा थैदा है, जसको अर्थ के हुन्छ त?
डट नु पर्छ, अनिवार्यता है। यस्तो खालको भिएसटीले इन्डिङ गरेको हुन्छ। अगाडि निक्का र उनिका आछ भने लास्टमा के को इन्डिङ हुन्छ? भिएसटी प्लस इ। अगाडि निक्का उनिका आछ भने बसिदा उसिदाले इन्डिङ गर्न नि पाइन्छ प्रस्ताव राखेको केसमा है। सियो उसियो निर्देशन गरेको अनुरोध गरेर इन्डिङ गर्न नि पाइयो है। ररे उल्यो फ्युचर नेछु नेछौँ अथवा दोस्रो व्यक्तिको अभिव्यक्तिको अर्थमा नेउ नेउ भन्ने अर्थ पनि दिन्छ यसले। अनि भिएसटी प्लस अया आया एया हेया वया हादा तथा भनेको नुपर्छ, कुनै काम अनिवार्य रूपमा गर्नुपर्छ भनेर त्यसरी हामी कारणसहित भन्न पनि सक्छौँ। निक्का उनिका बुझ्नुभयो? सो फरक छुट्याइएको छुट्याइन। निक्का र उनिका, निक्का र उनिकाको अगाडि हामीले पास्ट टेन्स फ्युचर टेन्स लगाउन मिलेन। अर्को अभिवादनमा इन्साको केसमा पनि निक्का र उनिका लाउन मिलेन। तर भिएसटी प्लस असा आसा यस हेस वस पनि एरो हो, यो पनि कारणवाचक हो होइन। अनि यो असा आसा यसको अगाडि पास्ट र फ्युचर टेन्स लगाउन है लाग्दैन, यसमा लाग्छ, यसमा लगाउन मिल्छ के, यसमा लगाउन मिल्छ, यसमा मिलेन है। ओके, निक्का र उनिकाको अगाडि पास्ट र फ्युचर लगाउन मिल्छ भने असा आसा यसको अगाडि पास्ट र फ्युचर टेन्स लगाउन मिल्दैन। अनि असा आसा यस यसलाई अभिवादन लगाउन मिल्छ, यसलाई चाहिँ मिल्दैन है। ल, अनि अर्को छ यहाँ भिएसटी प्लस नहुए अथवा उन हुए भनेको के हो त फेरि ए पछि है। भिएसटी प्लस, यसलाई म फेरि मेटेरियल गर्छु, लेख्नुभयो सबैले है। भिएसटी प्लस न अथवा उन हुए ए पछि है। भवेल इन्डिङ हुँदा नहुए अनि कन्सोनेन्ट इन्डिङ हुँदा उन हुए, र इन्डिङ हुँदा पनि नहुए भनेको कुनै काम गरेपछि भन्ने सन्दर्भमा यसलाई प्रयोग गर्ने कि एउटा काम गरेपछि, कुनै चाहिँ काम गरेपछि के गर्ने भन्ने सन्दर्भमा यसलाई प्रयोग गर्छ है। भिएसटी प्लस नहुए उन हुए, अथवा तपाईँलाई इक्जाममा नहुए उन हुए नदिएर के पनि दिन सक्छ त? भिएसटी प्लस न अथवा उन थुइए है, यसको अर्थ पनि ए पछि। अर्को भिएसटी प्लस न अथवा उन थाउमे, यसको अर्थ पनि ए पछि हुन्छ। अनि अर्को भिएसटी छ, भिएसटी प्लस गोनास, भिएसटी प्लस गो नास है, भिएसटी प्लस गो नास, यसको अर्थ पनि ए पछि। अर्को भिएसटी छ फेरि, भिएसटी प्लस न अथवा उन है, न अथवा उन थान हुए है, न अथवा उन थान है, थान हुए भन्ने पनि हुन्छ, थान आधा, यसको अर्थ पनि ए पछि है। ओके, भनेको भिएसटी प्लस न अथवा उन हुए ए पछि, भिएसटी प्लस न अथवा उन थुए भनेको पनि ए पछि, भिएसटी प्लस न अथवा उन थाउमे भनेको पनि ए पछि, भिएसटी प्लस गोनास भनेको पनि ए पछि है। तपाईँले इक्जाममा हुए भनेको पनि पछि हो, थुए भनेको पनि पछि हो होइन, थाउमे भनेको पनि पछि है, ए पछि। भावेल इन्डिङ हुँदा न, कन्सोनेन्ट इन्डिङ हुँदा उन, र इन्डिङ हुँदा पनि न। यो पनि छ, यो चाहिँ हामीलाई हाम्रो बुकमा छैन, त्यही भएर यसलाई तपाईँले नपढे नै भयो है, यति चाहिँ जान्नु पर्यो। आरस हो। अब हेरौँ, यहाँ दिएको छ अवै शब्दावलीमा है, अवै भनेको शब्दावली, यहाँ दिएको छ छुङसाङ भनेको लक्षण है, ख्वाल्लेन सम्बन्धी, अवै भनेको शब्दावली हो। ओके, हामी विभिन्न रोगका लक्षणहरू सम्बन्धी शब्दावली, कुन रोग लागे कस्तो लक्षण हुन्छ, विभिन्न लक्षणहरू पढ्छौँ है। अनि यहाँ भन्यो नि वियाङ फुम भन्ने है, वियाङ फुम, यसलाई वियाक फुम भन्ने होइन, यसलाई वियाङ फुम, वियाङ फुम है।
उयाङफुङ भनेको औषधि, मित्र, छिरियो फप भनेको उपचार विधि है। फप भनेको विधि हो, फप भनेको के हो त? तरिका अथवा विधि अथवा फप भनेको कानुन पनि हो है। आलुइची हो अनि कानुन है। अनि फाङ्सिक भनेको पनि के हो त? तरिका विधि। फाङ्सिक भनेको पनि तरिका विधि है। फाङबब भनेर लेखौँ अझ है, यसलाई के भनेर लेखौँ रे? फाङबब भनेर लेखौँ, अझ राम्रो हुन्छ। ल, फाङबब भनेको तरिका विधि भनेको है। फाङबब भनेको तरिका विधि। म यसलाई चाहिँ कानुनलाई छुट्टै ल्याइदिन्छु यहाँ है। फाङ्सी भनेको पनि तरिका विधि, तरिका विधि है। अनि फप भनेको पनि के हो त? फप भनेको कानुन पनि हो, फप भनेको नियम पनि हो है। आरसयो फाम्बब भनेको तरिका विधि भनेर लेख्नु। ल, ओके, फाङबब तरिका विधि, फाङ्सिक भनेको पनि तरिका विधि है। यहाँ छेरियो भनेको छ, छेरियो भनेको सरी छिरियो फप भनेको छ है। छिरियो भनेको उपचार, फप भनेको विधि है, कानुन नियम। ल ठिक छ। अब यहाँ हेरौँ, यगे भनेको औषधि, थे बारेमा मुरफोल सुइता भनेको छ है। औषधिको बारेमा सोधी हेर्न सकिन्छ भनेको छ। यो च्याप्टर पढिसकेपछि ठाक्सु। ओके, अध्ययनको लक्ष्यमा हाम्रो के रहेछ त? औषधिको बारेमा सोधी हेर्न सकिन्छ भनेको छ है। अनि अर्को याक खुमेरुल उइहाए भनेको छ है। याक भनेको औषधि है, याक भनेको औषधि, खुमेरुल भन्छ खुमे आधा, खुइफादा भनेको किन्नु है, औषधि किन्न। उइहाए भनेको को लागि, उइए उइहाए भनेको को लागि है, यो नाउनसँग लाग्छ। अब यसको पनि लेखौँ है त। खुइपादा, खुइपादा अथवा खुमे आधा, खुमे आधा अथवा सादा भनेको किन्नु। यो तिनटैको अर्थ के हुन्छ त? किन्नु है। यसको फान्दे फेरि के हुन्छ त? खुमे आधाको फान्मे आधा है, फान्मे आधा अथवा फाल्दा भनेको फेरि बेच्नु। ओके, यो फेरि बेच्नु है। अनि यहाँ दियो नि यो नाउनसँग लाग्ने है, नाउन प्लस उल रुल we हाई है, नाउन प्लस we rule, we उल अथवा रुल रुल we हे अनि नाउन प्लस उल अथवा रुल I विहान। यो सबैको अर्थ के हुन्छ त? को लागि है, यो नाउनसँग लाग्ने हो, रुल अथवा उल है। भावेल एन्डिङ हुँदा रुल, कन्सोनेन्ट एन्डिङ हुँदा उल है। We high, यो we high हो है, यो के हो त? We high हो।
नाउन प्लस उल अथवा रुल उए, नाउन प्लस उल अथवा रुल विहान, यो सबैको अर्थ के हो त? को लागि है, डट डट को लागि भन्ने अर्थ हुन्छ। अनि भिएसटी प्लस गी उए, भिएसटी प्लस फेरि उएस है, यसको अर्थ के फेरि के हुन्छ त? डट डट नको लागि अथवा गी उए भने पनि हुन्छ, अथवा के भन्ने गी उए, भिएसटी प्लस गी यो उए है, ल उए लेखौँ, गी उए, यसलाई गी उएस, गी उए एस भनेको भिएसटीसँग चाहिँ गी उए अथवा गी उएस लाग्छ भने नाउनसँग है, नाउन भन्ने बुझ्नुहुन्छ, मेङ्सासँग फेरि अगाडि भवेल एन्डिङ हुँदा रुल, कन्सोनेन्ट हुँदा उल। We I noun plus rule अथवा उल, उए नाउन प्लस रुल अथवा उल, विहान, यसको अर्थ डट डट को लागि भन्ने भयो। यसको फेरि भिएसटीसँग फेरि भिएसटी प्लस गी उएस अथवा गी उए भन्यो भने पनि यसको अर्थ पनि डट डट गर्नको लागि अथवा को लागि भने पनि हुन्छ है, को लागि लेख्नु होला है यसलाई। ल अनि अर्को कुरा यहाँ मुनवा र छङ्गो जुन दिएको छ नि, मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्गो भनेको सूचना जानकारी है, वियाङफुम भनेको औषधि, खुइप भनेको खरिद है, औषधि खरिद। अब औषधि खरिद सम्बन्धी यहाँ चाहिँ दिएको छ, त्यसलाई पनि हामीले डिटेलमा पढ्छौँ है। औषधि खरिद सम्बन्धी पनि दिएको छ, त्यसलाई पनि हामीले यहाँ यो च्याप्टरमा डिटेलमा पढ्छौँ है त। यसलाई लेख्नुपर्छ सबैले। ल अब अविलमा जाउँ है। शब्द अर्थ एक, छुङसाङ भनेको लक्षण है, छुङसाङ भनेको लक्षण, फाल्लेन भनेको सम्बन्धी, अवै भनेको शब्द है। यरिनादा भनेको ज्वरो आउनु, यरिनादा भनेको ज्वरो आउनु। इक्जाममा यरिनादा भन्ने वर्ड दिन्छ, यसको चाहिँ फिसुत के हो भन्यो भने इत्ता भन्ने। यरिनादा भनेको ज्वरो आउनु, इत्ता भनेको पनि ज्वरो आउनु है। यरी इत्ता भनेको है, यरिनादा वर्ड दियो, त्यसको चाहिँ ख्वाङ्गे इन्नुन सम्बन्धित कुरा के हो भन्यो भने के राख्ने त, तल इत्ता भन्ने वर्ड दिएछ भने त्यो इक्जाम के भयो त, एन्सर भयो कि है। अब यसलाई के भन्छौँ हामी उच्चारण भाइ बहिनीहरू, स प्लस म न है, यसलाई खुनमरी, यसलाई खुनमुरी नादा के भन्ने, खुनमुरी, खुनमुरी नादा भनेको है उच्चारण आरसयो। स लगतै म आयो भने न हुन्छ है, स नमा चेन्ज हुन्छ। यसलाई खुतमुरी नादा नभने के भन्ने, खुनमुरी, खुनमुरी नादा भनेको खो भनेको नाक हो नि होइन, नाकबाट सिगान बग्नु भनेको है, नाकबाट सिगान बग्नु। ल अब मोगी भनेको घाँटी, फुक्ता भनेछ है, घाँटी फुक्ता भनेको सुनिनु अरसयो। फुक्ता भनेको भर्नु पनि हो, फुक्ता भनेको सुनिनु भयो, फुक्ता भनेको भर्नु, जस्तै के भर्नु त, पानी भर्नु है, भर्नु आरसयो, पानी भर्नु है। अर्को छ यसमा चाहिँ फेरि के हुन्छ भन्दाखेरि यो आइएफपीमा जाँदा चेन्ज हुन्छ है। हामीले पढेको थियौँ नि इरेगुलर भर्ब अब यसलाई चाहिँ जस्तै सुनियो भन्दाखेरि कसरी यहाँ हेर्नुहोस् त, फुक्ता भनेको सुनिनु हो नि। अब यसलाई सुनिन्छ भनेर भन्दाखेरि फु, अब के गर्ने त, यो स चाहिँ हट्छ, यसमा उरा नआएको भएर हामी के लाउँछौँ, अय लाउँछौँ, फुअय हुन्छ। फुअय भनेको फेरि सुनिन्छ, बुझ्नुहुन्छ? स चाहिँ कहाँ भयो त, स चाहिँ हट हो कि यहाँबाट है, स हटाउनुपर्छ। ल अर्को छ खिचिमुल हादा। खिचिमुल हादा भनेको खोकी लाग्नु है, खिचिमुल हादा भनेको खोकी लाग्नु। अजिरप्ता भनेको छ, अजिरप्ता भनेको चक्कर लाग्नु, अजिरप्ता भनेको चक्कर लाग्नु है। अर्को छ फेरि अङमाङिदा अथवा अजिरप्ता भनेको लथालिङ्ग हुनु है। लेखौँ सबैले। खारेप्ता भनेको चिलाउनु, खारेप्ता भनेको चिलाउनु है, चिलाउनु। अनि अर्को छ फेरि कन्याउनु, खुप्ता भनेको कन्याउनु, खुप्ता भनेको कन्याउनु है। अर्को रातो हुनुलाई, छाला रातो हुन्छ नि कनाउँदाखेरि, त्यसलाई पाल्गेजिदा, पाल्गेजिदा भनेको रातो हुनु, पालगान भनेको रातो हो कि होइन, पाल्गेजिदा भनेको फेरि रातो हुनु, खारेप्ता चिलाउनु है, खुप्ता भनेको फेरि कन्याउनु। आरसयो यसलाई लेख्नु होला। अनि अर्को नुक्ता, यसैसँग रिलेटेड नुक्ता भनेको फेरि बुढो हुनु है। अरिदा भनेको फेरि जवान हुनु, अरिदा भनेको जवान हुनु है। नुक्ता बुढो हुनु, यसको फान्देमाल के हो भनेर सोध्छ, अरिदा जवान हुनु, नुक्ता बुढो हुनु। अनि खुक्ता भनेको कन्याउनु, यो कनाए जस्तो पनि छ, चिलाए जस्तो पनि छ होइन, दुइटै सँगै नदेला। अब यो दियो भने यो लाउनु पर्यो, यो खारेप्तालाई फेरि चिलाउँछ भन्दा हामी के गर्छौँ त, यसलाई टेन्समा लाँदाखेरि आइएफईमा खारे भयो, बल हटाउने भयो है, खारे भयो चिलाउँछ। ल अनि पाल्गेजिदा भनेको फेरि रातो हुनुहुन्छ नि, कनाएर एकदमै रातो घाउ बन्छ नि, त्यसलाई पाल्गेजिदा भन्छ। ल अब हेर्नु है, सुवागा आन्थोइदा, सुवागा आन्थोइदा भनेको पाचन नहुनु, अपच हुनु। यो भनेको त अपच हुनु है, नपच्नु, खाना चाहिँ नपच्नु है। सुवागा आन्थोइदा पाचन नहुनु, अपच हुनु भनेको है। लेख्नुभयो यसलाई। सुवा हादा भनेको फेरि आगो निभाउनु पनि हो है, सुवा हादा भनेको आगो निभाउनु पनि हो। यसलाई लेख्नुभयो सबैले? ल त्यसो यसलाई मैले मेटेँ है त, अरू पनि पढ्छौँ है त। अब हेरौँ यहाँ, जस्तै सोवा भनेको छ है, सोवा म यहाँ लेख्छु सोवा हादा, सोवा हादा, सोवा हादा अथवा फुरुल कुदा, फुरुल कुदा भनेको सोवा हादा अथवा फुरुल कुदा भनेको आगो निभाउनु है। सोवा हादा अथवा फुरुल कुदा भनेको आगो निभाउनु है। अब यहाँ सुवा, सुवा भनेको खासमा वास्तवमा के पनि रहेछ त, पाचन।
है। सोवा भनेको के पनि रहेछ? पाचन, पचाउने, पचाउन शक्ति, पाचन है। अनि सोवाजे भनेको फेरि पाचक, सोवाजे भनेको पाचक। आरसयो ल, त्यसलाई लेख्नु सबैले। अनि त्यहाँ भनेको छ हेर्नुहोस् है, फेथारी नादा भनेको छ है। फेथारी नादा भनेको पेट खराब हुनु, पेट गडबड हुनु है। फेथारी नादा भनेको पेट खराब हुनु, पेट गडबड हुनु है। फुत्ता भनेको भर्नु। तारुदा भनेको फेरि के हो त? खन्याउनु। पढ्नु थियो तारुदा भन्ने, तारुदा भनेको के हो त? हो खन्याउनु। के खन्याउनु त? पानी खन्याउनु है, तारुदा। मुरुल फुत्ता भनेको पानी भर्नु भन्ने अर्थमा दियो, अथवा तारुदा खन्याउनु। ल ठिक छ। भनेको सोवा है, सोवा हादा अथवा फुरुल कुदा भनेको आगो निभाउनु है। फुल भनेको आगो हो, फुल भनेको बत्ती पनि हो है। अनि सोवा भनेको पाचन है, हाम्रो पाचन डाइजेस्टिभलाई के भन्छ? सोवा है। सोवा चाहिँ भनेको पाचक, पचाउने पाचक, हाजमोला खाए जस्तो है, हाजमोला भन्छौँ नि हामी त्यस्तै चाहिँ। अनि सुवाका आन थैदा भनेको छ। ल आनले के गर नेगेटिभमा ल नि त। सुवा भनेको पाचन, आन थैदा भनेको नहुनु, पाचन नहुनु भनेको त अपच हुनु, खाएको नपच्नु होइन। फेथारी भनेको फेथारी है, फे भनेको पेट, थारी नादा भनेको पेट खराब हुनु, पेट गडबड हुनु है। ल इक्जाममा आउँछ, चित्र दिएर सोध्छ यो कस्तो लक्षण छ भनेर है। सलसारुल हादा भनेको पखाला लाग्नु, सलसारुल हादा भनेको पखाला लाग्नु है। थो हादा भनेको चाहिँ बोमिट हुनु, थो हादा भनेको बान्ता हुनु है। अनि पेगा, पे भनेको हड्डी, पेगा फुरजिदा भन्छ है, हड्डी भाँचिनु। यो हड्डी भाँचेको चित्र देखाएको छ हो। पे भनेको हड्डी, ओके। पेगा फुरजिदा भनेको भाँचिनु, हड्डी भाँचिनु। अनि अर्को यहाँ हेरौँ है सबैले, 여러분 친구들, सोनी भनेको हात, फेदा भनेको काटिनु, फेदा भनेको काट्नु हो। फेरि फेदा भनेको के हो त? काट्नु। अनि फेदा भनेको फेरि काटिनु। यो एक्टिभ भर्ब हो, यो फेदा भनेको पेसिभ भर्ब, बुझ्नुभयो? आफूले केही गर्दा गर्दै आफै काट्नुलाई फेदा है, केहीद्वारा माध्यमद्वारा काटिनुलाई फेरि फेदा। जस्तै मेसिनले काटिनुलाई फेदा भन्नु पऱ्यो कि है। मेसिन चलाउँदा चलाउँदै हात काट्यो भनेपछि त्यहाँ के भयो त? त्यहाँ फेदा, पेसिभ युज गर्नु पऱ्यो। आफूले केही काट्दै थियो, स्याउ काट्दै थियो, गाजर काट्दै थियो भने हात काट्यो भने फेरि के भन्ने त? फेदा है। त्यसरी बुझ्नु पऱ्यो। फेदा भनेको काट्नु, सोनी फेदा भनेको हात काटिनु, केद्वारा? अरू माध्यमद्वारा। अरू माध्यमद्वारा काटिनु बेलामा हामी यो फेदा पेसिभ भर्ब युज गर्छौँ भने आफू स्वयंले गर्दा गर्दै काट्दाखेरि फेदा एक्टिभ भर्ब। यो फेदा एक्टिभ भर्ब हो भने फेदा पेसिभ भर्ब है। जस्तै धान काट्नुलाई हामी के भन्छौँ त? फेरुल फेदा, धान काट्नु। अर्को इच्छो फेरुल फेदा है। अनि झार काट्नुलाई फुल भनेको झार, फुरुल फेदा, फुरुल फेदा भनेको झार काट्नु।
है। 알고 있지요? ल, अनि यहाँ हेर्नुहोस् त, मासुको, मासुको भनेको मास्क, मास्क लगाउनुलाई मास्कुरुल सुदा है, मास्क लगाउनु है। अनि फिसाङ याक भनेको आपतकालीन औषधि है, आकस्मिक औषधि भनेको है, आकस्मिक औषधि भनेको है। फिसाङ, खुगुप, उङ्गुप अथवा खिङ्गुप भनेको यो तिनटैको अर्थ के हुन्छ त? आकस्मिक। ओके, फिसाङ, खुगुप, उङ्गुप, खिङ्गुप भन्यो भने आकस्मिक है। अनि छोल्लिँदा भनेको निद्रा लाग्नु, झुल्नु है, छोल्लिँदा। छादा भनेको सुत्नु हो। फोगवान आधा भनेको सुरक्षित राख्नु, भण्डारण गर्नु। फोगवान आधा भनेको सुरक्षित राख्नु अथवा भण्डारण गर्नु, भण्डारण गर्नु। अर्को हुन्छ छजाङ आधा। छजाङ आधा भनेको पनि के हो त? स्टोर गर्नु अथवा भण्डारण गर्नु। जस्तै छजाङ आधामा केहरू पर्छ त? फाइलहरू है, डकुमेन्टहरू भयो है, त्यस्तोलाई भण्डारण गर्नु, स्टोर गर्नुलाई छजाङ आधा भने। फोकान आधा भने के त? औजारहरू हैन, केही चाहिँ अब र मेटेरियलहरू भयो, सामानहरू, त्यस्तोलाई चाहिँ भण्डारण गर्नुलाई फेरि फोकान आधा, स्टोर गर्नु। बुझ्नुभयो? डाटाहरू, फाइलहरू भन्छ है, डकुमेन्ट, डाटा, फाइल भनेर सम्झिने। के भन्ने? डाटा, फाइल, डकुमेन्टहरू भण्डारण गर्नुलाई छजाङ आधा भने सामानहरू, औजारहरू हैन भण्डारण गर्नु, केही चाहिँ उत्पादनहरू भण्डारण गर्नुलाई फेरि फोकवान आधा है। ल, भनेको छजाङ आधा भनेको त भण्डारण गर्नु, स्टोर गर्नु रहेछ, तर के त डाटा, फाइलहरू, डकुमेन्टहरू हैन। भने फोकवान आधा भनेको भण्डारण गर्नु के त औजार। बुझ्नुभयो? औजार के भण्डारण गर्नु त यसमा? सामग्रीहरू हैन, केही वस्तु हैन, सबै कुरा, मेसिनहरू, औजारहरू, सामग्रीहरू सबै भण्डारण गर्नुलाई फेरि फोकवान आधा है। ल, अब यहाँ हेरौँ के भन्छ हेर है। खुरिबुल फोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरणसँगै थेवारुल वार्तालाप वानसँग आशय पुरा गर्नुहोस्। चित्र हेरेर उदाहरणसँगै वार्ता पुरा गर्नुहोस् भन्छ। फोगीमा हेरौँ, गाले भन्छ अथके ओसेसयो, ओसेसयो भनेको छ है। अथके ओसेसयो के कामले आउनुभयो, के भएर आउनुभएको हो भन्छ है। नाले भन्छ मोगी फुवसयो भन्छ, घाँटी सुनेर हो भन्छ। फुवसयो भने कहाँबाट आयो त? फुत्ताबाट। अघि मैले भने नि फुत्ता भनेको के हो त? सुने हैन। स हट्छ अयो आउँछ कि, स हट्छ अनि आइएफएमा अयो लाउने है। फुवसयो यहाँ पासमा घाँटी सुनिएको छ भनेको है, घाँटी सुनिएको छ भन्छ। ल, इलभन गाले के भन्छ? अधिक आफायो कहाँ दुखेको छ भन्छ है। के भन्ने त? हो, यसलाई के भन्ने त? खुनुरी नादालाई नासयो भन्ने है, सिगान बग्यो अथवा खाम्गिए खल्लेसयो भन्ने पनि हुन्छ।
ओरिजिनल
खुनमुरी ओरिजिनल ख है। दुईमा गाले के भन्छ? अथके वशेषयो, कसरी आउनुभयो, के कति कामले आउनुभयो भन्छ। के भन्ने त? सलसारुल सलसारुल हादारै हेसयो, पखाला लाग्यो भन्ने पनि हुन्छ है। ओके, साम्बनमा अधिका आफायो कहाँ दुखेको छ भन्छ।
इब्रिनाना।
योरी नासयो। साबन अतके वशिष्ययो है, अपच भएर हो भन्नु पर्यो है। सोवागा आन सयो भन्ने है, अपच भएर हो, अपच भएर हो भन्ने है। ओभनमा अधिक आफै कहाँ दुखेको छ भन्छ। ल खिचिमुल हेस्सयो भन्ने है। खिचिमुल हादा भनेको खोक्नुलाई, खिचिमुल हेस्सयो भनेको खोकी लागेर हो, खोकी लाग्यो भन्ने है। ल लेख्नु, यसलाई लेख्नु त लेख्नु। सकिन्छ नि हैन। अब मुनबब इलमा जाउँ है। मुनबब इल व्याकरण एक है। अघि मैले भने नि, के भने त अघि मैले? एसटी प्लस निक्का र उनिक्का, भवल इन्डिङ निक्का, कन्सोनेन्ट इन्डिङ हुँदा उनिक्का, र इन्डिङ हुँदा पनि निक्का। यसको अर्थ हुन्छ एकोले है, एकोले। ओके, अब फेरि यो निक्का र उनिक्का केसँग लाग्छ त? क्रियासँग पनि लाग्छ, त्यही भएर यसलाई एबी प्लस भन्न नि पाइन्छ। के भन्न पाइन्छ? एबी प्लस निक्का उनिक्का एकोले अथवा भिएसटी प्लस निक्का उनिक्का एकोले भनेको एडजेक्टिभ भर्बसँग नि लाग्छ, यो भर्बसँग नि लाग्छ है। त्यही भएर एबी प्लस भनेको है। आरएस दुइटैलाई भिएसटी त गर्न पर्यो हैन, भिएसटी त दुइटैको गर्छौँ नि, एडजेक्टिभको पनि दा हटाउने हो, भर्बको पनि दा हटाउने, त्यही भएर यो एडजेक्टिभसँग लाग्छ, भर्बसँग लाग्छ। एबी प्लस निक्का र उनिक्का, भवेल एन्डिङ हुँदा निक्का, कन्सोनेन्ट हुँदा उनिक्का। अघि नै मैले अघि भने नि एकोले यो कारण दिने हो है। यो निक्का र उनिक्कासँग हामीले कुन टेन्स युज गर्न नि मिल्छ रे? पास्ट र फ्युचर है। निक्का र उनिक्काको अगाडि है, बुझ्नुभयो? निक्का र उनिक्काको अगाडि, यसको अगाडि हामीले कुन टेन्स युज गर्न पाउँछौँ? पास्ट र फ्युचर टेन्स प्रयोग हुन्छ, प्रयोग गर्न मिल्छ भन्ने, प्रयोग गर्न मिल्छ है। अनि अगाडि निक्का र उनिक्का आछ भने पछाडि अरू अन्य भिएसटी कस्तो पनि कस्तोले पनि इन्डिङ हुन सक्छ, जस्तै बसिदा उप्सिदा, स्यो उस्यो, मैले भने नि अघि हैन, रर्यो र उल्ल्यो, रकायो र उल्कायो हैन, यो सबै खालको भिएसटीले इन्डिङ हुन सक्छ। अथवा भिएसटी प्लस अयो आयो, अया आया, एया हेया वया, हादा तथा नुपर्छ, त्यस्तो खालको यो भिएसटीले पनि लास्टमा अन्त्य गरेको हुन्छ। अनि निक्का र उनिक्का हामी अभिवादन दिने कुराहरूमा प्रयोग गर्न सक्छौँ त? अभिवादनमा, हिंसामा सकिन्न। तर अस आस एस हेस एस वस भन्ने जुन थियो, एर भन्ने भिएसटी, त्यसमा फेरि के हुन्छ त? यसको उल्टा त्यसमा पास्ट र फ्युचर टेन्स अगाडि प्रयोग गर्न मिल्छ? मिल्दैन है। यसमा यो फेरि अभिवादनमा प्रयोग गर्न मिल्दैन भने असासा यसमा फेरि त्यो फेरि अभिवादनमा प्रयोग गर्न मिल्छ है। ठ्याक्कै यो दुईटा एक अर्काको के हुन्छन्? अल्टर हुन्छन् है। यहाँ भनेको छ निक्का उनिक्का चाहिँ थोङ्सा क्रिया हेङसाए भनेको विशेषणमा फुच टाँसेर आफै न्युङे अगाडिको विषय, थुए न्युङे भनेको पछाडिको विषयमा है, पछाडिको सरी अगाडिको विषयले पछाडिको विषयको बारेमा युना कारण अथवा फान्दाने है, त्यसको चाहिँ निर्णयको आधार भनेको है। खग गा भन्ने छ है, खुङ्गगा भन्छ, सरी खुङ्गगा थोइमुल नाथानेन्दा भन्छ है। अब हेरौँ निक्का र उनिक्का चाहिँ केसँग जोड्दो रहेछ? एउटा क्रियासँग, अर्को विशेषणसँग है। जोडेर अघि उल्लेख गरिएको विषयले, जुन अगाडि उल्लेख गरेको विषय छ त्यसले पछाडिको विषयको के खोज्छ त? बुझाउँछ कारण, यु है, कारण अथवा फान्दाने भनेको चाहिँ निर्णयको आधार है। फान्दाने खुङ्ग भनेको के हो त? निर्णयको आधार लाई देखाउँछ, दर्शाउँछ भन्छ, जनाउँछ भन्छ है त। जस्तै यहाँ हेरौँ फाचिम गोलो भनेको त फाचिम छ भने भनेको फाचिम हुनु भनेकै कन्सोनेन्ट इन्डिङ है। कन्सोनेन्ट इन्डिङमा उनिक्का लाग्छ। जस्तै मक्तामा यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ। मक्ता भनेको खानु एउटा के हो त? क्रिया हो नि, यो क्रियासँगै लाग्छ, विशेषणसँगै लाग्छ। अब मगुनिक्का भनेको खाएकोले, एकोले फर्ममा गयो कि कुन फर्ममा गयो रे? एकोले, खानुलाई खाएकोले। अब फाचिम छैन अथवा र फाचिम छ हुनु भनेको के हो त? भवेल इन्डिङ अथवा र इन्डिङ छ भने निक्का। जस्तै खादालाई खानिक्का, खादा जानु खानिक्का भनेको गएकोले। मान्दुल्दा बनाउनु यसलाई के गर्छौँ? दा पनि हटाउँछौँ अनि र अट्छ कि अट्दैन? र पनि अट्छ है। मान्दु निक्का बनाएकोले। आल्गो इच्छियो। ल अब हेरौँ है यहाँ के भन्छ, यो उदाहरणमा जाउँ। खुगोसुल त्यो कपडा इबुनिक्का लगाएकोले मसिसयो हेन्सम हुनुहुन्छ भनेको, राम्रो देखेको छ, हेन्सम हुनुहुन्छ भनेको के त्यो कपडा लगाएकोले राम्रो देखियो, हेन्सम हुनुहुन्छ, राम्रो देखिएको छ, स्मार्ट देखिएको छ भन्छ। अर्को हेरौँ यरीमानी नानीका भनेको ज्वरो धेरै आएकोले है, ज्वरो धेरै आएकोले खिसुक्साएस होस्टेलमा सुइसियो आराम गर्नुहोस् भन्छ। अब हेर्नु है, ज्वरो धेरै आएको के को कारणले ज्वरो धेरै आएकोले खिसुक्साए होस्टेलमा सुइदा आराम गर्नलाई सुइसियो आराम गर्नुहोस्। अब इन्डिङ के बाट भएको छ त? सेओलमा हो नि। यसले के गर्दो रहेछ, यो अगाडि निक्का र उनिक्का लगाएको केसमा यसले आदेश पनि दिँदो रहेछ होइन। सेउ र उसियो हामी कस्तो बेला प्रयोग गर्दछौँ त? आदेश र निर्देशन गर्दा भनेको यो आदेश दिने कुरामा, निर्देशन गर्ने कुरामा पनि हामी निक्का र उनिक्का लाउन मिल्दो रहेछ भन्ने बुझ्नु है, बुझिन्छ। ज्वरो धेरै आएकोले होस्टेलमा आराम गर्नुहोस् भनेको है। अर्को ओनुरुन आज चाहिँ फिगोन हानिका आज थकित भएकोले नेल भोलि मान्नालकायो भेटौँ कि भनेको छ है। आज थकित भएकोले भोलि भेटौँ कि भनेको छ। रकायो र उल्कायो औँ कि भनेको यसले अरूलाई जिज्ञासा प्रश्न पनि गर्दो रहेछ। रकायो र उल्कायो इन्डिङ पनि आउँदो रहेछ। अगाडि निक्का र उनिका आयो भने कुन भेस्टीको इन्डिङ पनि हुँदो रहेछ, एउटा स्यो उस्यो, रकायो उल्कायो, मैले अघि भने नि बसिदा उप्सिदा, रर्यो उल्ल्यो, अनि भिएसटी प्लस अया आया यया हेया हादा हदा थैदा नुपर्छ, अनिवार्य अवस्था, अनिवार्यता कुरालाई पनि यसले कारण दिएर जनाउँछ है। यसको अगाडि हामीले पास्ट र फ्युचर टेन्स प्रयोग गर्न पनि मिल्छ। असर आशामा अगाडि पास्ट र फ्युचर प्रयोग गर्न मिल्दैन। यो अभिवादनमा फेरि प्रयोग गर्न मिल्छ त निका उनिका? मिल्दैन है। जस्तै यहाँ हेरौँ के भनेको छ, आस असए है थुई छरेनुन मेङनेङ मुन वा नुएनेङ मुङवा छङ्युमुनी वल्सु अम्नुन फानमेन उनिकाए थुई छरेनुन मुन्जाङ छङ्गेरे छ्यागी अप्पा भनेको छ है। यो आशा असको पछाडिको खण्डमा आदेशवाचक वाक्य र सुझाववाचक वाक्य आउन सक्दैन है। बुझ्नुभयो? यो आशा अस लगाएपछि त्यसको है त्यसको पछाडिको खण्डमा है, जुन अगाडि र पछाडि हुन्छ नि, पछाडिको खण्डमा आदेशवाचक वाक्य र सुझाववाचक वाक्य आउन सक्दैन भनेको यसको पछाडि आदेश दिने कुरा आउने भएन, सेउ से लाउन मिलेन भनेको। के लाउन मिलेन त? अगाडि अस आसे एस लगायो भने पछाडि सेउ सेउ लाउन मिलेन। तर निक्का र उनिकाको पछाडिको खण्डमा वाक्य समाप्त गर्न कुनै प्रतिबन्ध हुँदैन भनेको निक्का र उनिकामा हामीले चाहे आदेश दिउँ, चाहे प्रश्न सोधौँ, चाहे जिज्ञासा सोधौँ, अथवा चाहे फ्युचरसँग रिलेटेड हो, चाहे पास्टसँग रिलेटेड हो, सबै कुरालाई जोड्न मिल्छ निक्का र उनिकामा। बुझ्नुभयो? निक्का र उनिकाले आदेश दिन पनि सक्थ्यो के भनेको असा आशामा फेरि त्यहाँ आदेश दिन सकिएन। अगाडि असा आशा लगाएर पछाडि सेउ सेउ लाउन मिल्यो त? सेउ सेउले के दिन्छ? निर्देशन आदेश गर्छ गर्दैन? त्यहाँ मिलेन भनेको है। जस्तै यहाँ हेरौँ, यहाँ उदाहरणमा खामगी यागुन भनेको रुगाको औषधि है, रुगाको औषधि। फेनिजम एसदो भनेको फेनिजमबाट पनि फानिका है, फाल्दा बेच्नुलाई फानिका बेच्ने भएकोले फेनिजम ए खापोस्यो, फेनिजममा गई हेर्नुहोस् भन्छ। अब यहाँ अगाडि निक्का उनिका लगाएको भएर यहाँ सेउ सेउ लगायो नि, आदेश दियो यसले। यसले के भनेको त? रुगा खोकीको औषधि फेनिजम भन्ने बुझ्नुहुन्छ, सजिलो पसल 24 घन्टे पसलमा पनि बेच्ने भएकोले फेनिजममा गई हेर्नुहोस् भनेर उसले निर्देशन दिएको छ। भनेको निक्का उनिकाले के गर्दो रहेछ त? आदेश निर्देशन, आदेशवाचक वाक्यमा पनि प्रयोग गर्न मिल्दो रहेछ, यसले आदेश पनि दिँदो रहेछ भन्ने बुझ्नु पर्यो। अर्को फेगा आपास भनेको, फेगा आपासा भनेको पेट दुखेर यागुल मगसयो औषधि खाएँ भन्छ, पेट दुखेर औषधि खाएँ भन्छ है। भनेको यहाँ आफुदाबाट आपास भनेको छ, यहाँ पास्ट युज छ त? छैन। असा आशामा अगाडि पास्ट टेन्स फ्युचर टेन्स कहिले पनि लाउन मिल्दैन। निक्का र उनिकामा अगाडि पास्ट पनि लाउन मिल्छ, फ्युचर पनि लाउन मिल्छ। इक्जाममा अब असा आशा र निक्का उनिका आयो भने मिलाउन सकिन्छ। ल फेगा आपास यागुल मगसयो भनेको यहाँ पेट दुखेर औषधि खाएँ भन्छ, यहाँ पेट दुखेर भनेको छ होइन, यो पास त होइन नि त है। पछाडि पास चाहिँ कता छ त? पछाडि छ कि औषधि खाएँ, अगाडि पास लाउन मिलेन। ल अब हेरौँ एकमा आल्माजुन गसुल मिल्ने कुरा खोल्ला छानेर फोगिवा खाची उदाहरणसँगै मुन्जाङ्गुल वंशङ आछ्यो वाक्य पुरा गर्नुहोस्। अब यसमा हामीले कुन भिएसटी पढ्यौँ त? अघि जे पढेको त्यसैलाई यहाँ कार्यान्वयन गर्ने हो, प्र्याक्टिकल युज गर्ने हो। अघि के पढ्यौँ हामीले? निक्का र उनिक्का, भौलिनी हुँदा निक्का, कन्सुनी हुँदा उनिक्का, अनि अर्को कुरा है भौलिनी हुँदा निक्का, कन्सुनी हुँदा उनिक्का, अनि ब फाचिम छ भने बलाई हटाएर, बइन्डिङ छ भने बइन्डिङलाई हटाएर हामी फेरि के लाग्छौँ? टीवाला उनिक्का। यो पनि याद गर्नुपर्छ। ब अपवाद भनेर हटाउँथ्यो नि, ब हटाएर व यो लाइन्थ्यो नि, त्यही सम्झिने हो। त्यही भएर हुन त कन्सोनेन्ट सम्झिने, तर के लाउने लास्टमा? टीवाला हो, माइनसवाला हो नलाउने है। जस्तै थप्तामा यसलाई यहाँ जहाँ सुइटेबल हुन्छ त्यहीँ चाहिँ निक्का उनिक्का लाएर गर्ने है। थ उनिक्का गराएर फिसादा थप्ता गर्मी हुनु, फिसादा महँगो हुनु, यरिनादा ज्वरो आउनु, सलसारो लाँदा पखाला लाग्नु। अब हेरौँ उदाहरण है। यरी नादा ज्वरो आउनु, यो वर्ड युज गर्यो हेर्नुहोस् त, ज्वरो आउनुलाई यरी नानिका भनेको ज्वरो आएकोले फेङ्मनी अस्पतालमा खा फोस्यो गई हेर्नुहोस् भन्छ। ज्वरो आएकोले अस्पताल गई हेर्नुहोस् भनेको छ। भनेको निक्का उनिकाले के दिँदो रहेछ? आदेश दिँदो रहेछ कि नै? असा आशाले आदेश दिन्छ अरूलाई? दिँदैन। त्यो चाहिँ याद राख्नु पर्यो। निक्का उनिक्का अगाडि छ भने पछाडि सेउ सेउ, मैले भने नि बसिँदा उप्सिँदा, रऱ्यो उल्ल्यो, रकायो हुल्कायो हो, यस्ता खालका भिएसटीले इन्डिङ हुन्छन्। 2 1 मा जाउँ। डट छागाउन भनेको चिसो, उम्सिगुन खाना थुसिजी मास्यो भन्छ है। चिसो खाना नखानुहोस्, जी मास्यो है। छागाउन चिसो, उम्सिगुन खाना थुसिदा खानुलाई थुसिजी मास्यो, नखानुहोस् भन्छ है। चिसो खाना नखानुहोस् भनेको है। अब कुन मिल्छ होला? हो, पखाला लागेकोले भन्न त मिल्यो नि। सल्सा आधालाई सल्सा हानिका भन्ने है, सल्सा हानिका। यसलाई कसरी भन्ने भाइ बहिनीहरू? सल्सा हानिका है, पखाला लागेकोले है। छागाउन उम्सिगुन थुसिजी मास्यो, चिसो खाना नखानुहोस्। दुईमा सामुसिरी अफिस डट डट यखनुल खाए खेलकायो भनेको छ है। अफिस डट डट एसी खोलौँ कि भनेर भनेको छ। अब के त अफिसमा के भएकोले थप्ता गर्मीलाई मैले भने नि ब हटाएर टिवाला उनिका थौनिका हो, बुझ्नुभएको छ मैले भनेको? सामुसिरी थौनिका भनेको अफिस गर्मा गर्मी भएकोले यखनुन है एसी खेदा अन गर्नुलाई खेल्कायो अन गरौँ कि रकायो उल्कायो औँ कि रौँ कि। साम्बन यी भनेको यो है, यो खागेनुन भनेको पसल चाहिँ है, यो पसलमा चाहिँ मूलगन खाप्सी भनेको सामानको मूल्य डट डट थारुन खागेस अरू पसलबाट सादा किन्नुलाई साल्कायो रकायो उल्कायो औँ कि रौँ कि किनौ कि भन्छ है। यो पसलमा सामानको मूल्य डट डट भएकोले अरू पसलमा किनौ कि भन्छ। के भएकोले त? महँगो भएकोले। फिसादालाई कहाँ छ नि त? फिसानिका। अर्को इच्छियो यी खागेनुन मुलगन खाप्सी फिसानिका थारुन खागेस साल्कायो भनेर यसरी हामी निक्का र उनिक्का लगाउँछौँ है। आल्गो इच्छियो छिङ्गुदुल ए ओके दुईमा हेरौँ है। दुईमा हेर्नुहोस् त, यहाँ भनेको छ खुरिमुल फुगो। चित्रलाई हेरेर फोगी वा खाच्छी उदाहरणसँगै थेवारुल वार्तालाप वनसँग आस्यो पुरा गर्नुहोस्। जति फोगीमा दिएको छ हेर्नु है। गाले भन्छ मरुगा नमु आफायो भनेको छ है। मरिगा नमु आफायो भनेको टाउको धेरै दुखेको छ। नाले भन्छ खुर्यो ए हो र। सामुसिरे अफिसमा फिसाङयाक भनेको आकस्मिक औषधि है, आकस्मिक औषधि इसुनिका भएकोले रहेकोले मक्को खाएर छोम अलिकति सुइस्यो आराम गर्नुहोस् भन्छ है। ए हो र अफिसमा आकस्मिक औषधि भएकोले खाएर अलिकति आराम गर्नुहोस्। एकमा जाउँ। गाले के भन्छ? थारिन्दुसी खेन्छन आयो, थारिन्दुजी ठिक छ भन्छ। नाले के भन्छ? मानी खरस धेरै हिँडेर है डट डट योगी स छाम्सी सुइल्कायो भनेको छ है। धेरै हिँडेर के भएकोले भन्न मिल्छ त? मानी खरस धेरै उडेर के भएको हो त यो है? थारीगा धेरै हिँडेर थारीगा आफास भन्ने है। खुट्टा दुखेर भन्न मिल्यो नि त। थारीगा आफास है, यहाँ सुनिका लाउँ है, सुनिका लाउँ। थारीगा आफा आफू सुनिका भन्ने है, आफू डालाई आफूनिका भनौँ। थारीगा आफूनिका मानी खरस धेरै हिँडेर थारीगा आफूनिका है, खुट्टा दुखेकोले योगी छ यहाँ छाम्सी एकैछिन सुइल्कायो आराम गरौँ कि भनौँ है। निक्का र उनिका जो लाउँ यसमा। दुईमा गाले के भन्छ? डट डट यी मासुकुरुल सुस्यो भन्छ, यो मास्क लगाउनुहोस् भन्छ है। के भन्ने त? अनि नाले के भनेको छ? ने खोमाप सुमिदा हजुर धन्यवाद भन्छ है। अब हामीले यहाँ के भन्दा मिल्छ त है? खिचुमुल हानिका भन्छ है, खोकी लागेकोले यी मास्कुरुल सुस्यो भन्न मिल्छ है। बुझ्नुहुन्छ? खिचुमुल हादालाई हानिका है, खोकी लागेकोले यी मासुकुरुल सुस्यो है। यहाँ खोकीको देखाएको छ नि होइन। अनि अर्को नाले के भन्छ? ने खोमाप सुविधा हजुर धन्यवाद भन्छ है। साम्बनमा गाले के भन्छ?
खाल्लोसी खाल्लोजी इगयो सामुसिल्लो अफिसतिर ओम्गिलकायो ओसारौँ कि सारौँ कि भन्छ। ओम्गिदा नारुदा भनेको सार्नु ओसार्नु, ओम्गिलकायो भनेको सारौँ कि ओसारौँ कि। खाल्लोजी यो यसलाई चाहिँ अफिसतिर ओसारौँ कि भनेको छ। अनि हामीले भन्दा कसरी भन्ने त? ने हजुर गरुङ्गो भएकोले होसियार हुनुहोस् भन्ने है। ने मुगप्ता गरुङ्गो हुनुलाई ने मुग उनिक्का, ने मुग उनिक्का हजुर गरुङ्गो भएकोले छोसीमासी होसियार हुनुहोस्। मुगप्ताबाट आयो यो है। यो कहाँबाट आयो त? मुगप्ता गरुङ्गो हुनु है। यसलाई दा हटाउँछौँ अनि ब पनि हटाएर टीवाला उनिक्का लाउने। आल्गो इच्छियो।
네.
ल